फेरि
आमा के हेरेर बसी त?
डाइ पनि ठुलो मोटो छ
आमाले त बोल्न सक्थ्यो नि त, आमा के हेरेर बस्यो भने षड्यन्त्र होइन त सर?
त्यो रड चाहिँ निकै ठुलै थिएछ।
रड त ठुलै रड हो, डाइ अरे नि त सर, डाइले हानेको।
ए दाइ,
डाइले। अनि
रड बङ्गाउने डर डाइले हान्दैपछि त अनि के गर्नु त, अब त्यस्तै भइहाल्यो होइन। मैले चाहिँ भनेको नि सर, यिनीहरूको षड्यन्त्र हो आमा छोराकै। आमालाई पनि अहिले फ्री भएर घुमिरहेकी छ आमा। आमा अहिले गएर अहिले चिया दोकान अरे कहाँ कहाँ अरे घर छोडेर अहिले हिँडिरहेको छ। अहिले ऊ घरमा यहाँ पनि उसलाई डर छ, मैले गर्दै भएको। उसको आमालाई पनि हामीलाई चाहिँ हाम्रो चाहिँ कहाँ ऊ छ, उसको आमालाई पनि लगेर पक्रिनु चाहिँ पर्ने हो।
अनुसन्धानमा तानिनु पर्यो भन्ने तपाईँहरूको माग।
अनुसन्धानमा चाहिँ तानिनु पर्ने हो, किनकि उसको आमा अहिले फ्री भएर घुम्न पाउँदिनँ। आमाले बोलाएर ल्याउने कारण अहिलेसम्म चाहिँ सर उसको आमा फ्री भएर घुमिरहेकी छ।
अनुसन्धानमा त आमा
यहाँनिर चाहिँ उहाँले फोटो देखाइराख्नु भएको छ है।
अनुसन्धानमा चाहिँ आमालाई पनि लानु पर्यो। हाम्रो चाहिँ यही नै न्याय छ, उसको आमा यहाँ फ्री भएर घुम्न पाउँदैन। उसको आमालाई पनि जहाँसम्म सक्दो उसको आमालाई पनि लानु पर्यो, लगेर ठाउँमा सोधी खोजी गर्नु पर्यो। के छ उनीहरूको भित्री मामला त केही होला, नभए त्यत्तिकै ल्याएर यहाँनिर आमाले चाहिँ चारचोटि सुरुचोटिको रडमा पो लु हानिहालो हानिहालो र सुरुचोटिको रडमा, अन्तिमचोटिको रडमा त हान्न त हेर्दै सक्थ्यो नि त आमाले त।
लियो। आमामामामा।
हो, यति नै छ सर हाम्रो चाहिँ भनाइ नि। अहिलेसम्म चाहिँ हामीले भनेको चाहिँ आमालाई पनि लानु पर्यो।
जस्तो अब होइन, यसो कुरा बुझ्दाखेरि तपाईँहरूको भनाइअनुसार चाहिँ त्यो मोहन राजवंशी चाहिँ अलिकति त्यो एडिक टाइपको होइन, अनि जसलाई पायो त्यसलाई कुट्ने, योभन्दा पहिला पनि कसको टाउको फुटाइदिएको रहेछ होइन।
गरेको अरे।
अनि अब आमासँग चाहिँ अब खासै कुनै रिसिपी पनि नभएको, तर एक्कासी यसरी आक्रमण गर्दा चाहिँ उसको मानसिक रूपमा चाहिँ अलिकति त्यो मान्छे पागल पागल थियो कि क्या हो जस्तो लाग्यो।
नभएको पागल जस्तो पागल होइन सर,
पागल छैन, पागल होइन, कहाँ पागल हो?
पागल छैन?
पागलले नै सर कहिल्यै छुँदैन।
पागल छैन,
यति याद राख्नु कि पागलले कहिले मान्छेलाई मार्दैन।
पागल त पौलाइदिए हिँड्छ नि बाटो उति पागल हो,
यति याद राख्नु कि पागलले कहिले मान्छेलाई कुट्दैन र मार्दैन पनि। त्यो मान्छे सज्जन नै हो होइन, त्यो मान्छे सज्जन हो।
पागल भनेको
उसकी आमा त्यसमा झन् डबल बाटिलो चाहिँ आमा होइन, यसमा आमा छोरा षड्यन्त्र हो।
हो त।
पागल भएपछि ऊ काम गर्न जान्छ, काम गर्न जाँदैन नि, काम जान्छ त साइडमा, साइडमा जान्छ।
को काम पनि गर्थ्यो त्यो केटा काम गर्थ्यो, साइडमा काम गर्थ्यो।
अनि उहाँ पागल बिहे गरेको छैन, बिहे गरेको
ए त्यसले बिहे गरेको कि नगरेको त्यो केटाले?
बिहे गरेको छैन।
छैन।
मान्छे पागल छैन, सज्जन मान्छे हो सर।
यसले यो पटक पटक यो घटना
यो अरू केही होइन, यिनीहरूको लेनदेन थियो।
उसको आमालाई पनि लानुपर्छ,
यो लेनदेन काकी सिधा हुनुहुन्छ, काकी सिधाले गर्दाखेरि काकीलाई केही थाहा हुँदैन। यो काकासँग यिनीहरूको टन्नै पैसा लिएको रहेछ, कुरा बुझ्दा काकाले पैसा माग्यो होला घर बनाउने छ भनेर, अनि यसैले गर्दाखेरि आमाले चाहिँ लिएर आएर यहाँनिर षड्यन्त्रले मारेको हो, अरू केही होइन, षड्यन्त्रले मारेको हो, यही नै हो।
यही कुरा हो त, यही कुरा
त्यो मान्छेले त्यतिखेरै पक्रिनु भयो कि त्यो?
त्यतिखेरै पक्रिनु भयो, काकाले पक्रेर राख्नुभयो। पक्रेर राखेपछि अब यहीँको पुलिस प्रशासनलाई बोलाउनु भयो।
हजुर हजुर।
च्याप्पै पक्र्नु पनि काकाको छोराले चाहिँ काकालाई उठाउनु भयो, कान्छा काकालाई। उहाँ चाहिँ कान्छा काका हो सबैभन्दा हाम्रो सानो हो। अनि उठाउनु भयो, उठाएर अनि यसो गर्दाखेरि पुलिस प्रशासन ढिलै ढिलो पछाडि आउनुभयो अरे।
उसलाई चाहिँ च्याप्प समातेर जाने बित्तिकै भाइ लडिरहेको छ, भाइलाई केही गर्न सकेन। पहिला उसैलाई समातेर च्याप्प राखेर एउटा हातले हतियार एउटा हातले यसरी पक्रेर राखेपछि एक्लै अनि गाउँको मान्छे हल्लाएपछि सबै आउनुभयो।
एक्लै एक्लै
अनि आएर चाहिँ पुलिसलाई पनि खबर गरेपछि मान्छे पक्रेको त्यसलाई आएर।
पुलिस पनि ढिलै आउनुभयो अरे, पुलिस पनि अब बोलाएपछि ढिलै आउनुभयो अरे।
नभए उसले दाजुले चाहिँ नपक्रेको भए ऊ भाग्ने थियो, भाग्थ्यो।
भएको थियो है त्यो मान्छे।
तर बिचरा ऊ आँटले एक्लै पक्रेको छ गएर उसलाई, एउटा हातले हतियार पक्रेको छ, एउटा हातले उसलाई पक्रेको छ।
अनि काकीले चाहिँ हतियार छोड्छ
त्यतिखेर आमा चाहिँ कहाँ थियो?
आमा त्यहीँ थियो, घरमै थियो अरे।
उहाँले केही भन्नु भएन?
आमाले अब खोइ के भन्नुभयो, हामी त त्यतिखेर थियौँ न, हाम्रो त घर त अब टाढा छ।
उहाँ कति उहाँ माई डाक्दै आइन्छ, उहाँ माई आनेको न दने माई बेटा धरा माई।
आमा छोराकै षड्यन्त्र हो सर, यो पुरा पुरा आमा छोराकै षड्यन्त्र हो, अरू केही पनि होइन सर।
हो त, केही पनि
यो आमा छोराको षड्यन्त्र हो, आमाले पक्रिराखेको थियो छोराले कुटो, अरू केही पनि होइन सर। यो आमा छोराको षड्यन्त्र हो। यहाँबाट आमा छोराले गाउँ निकाला चाहिँ गर्नुपर्ने हो। आमा चाहिँ फ्री भएर घुमिरहेकी छ अहिलेसम्म पनि, अहिलेसम्म केही छैन। ऊ मस्त घुमेर बसेकी छ भने चिन्ता छैन भने यो के भएको हो त?
आमालाई कुनै चिन्तै छैन।
कहाँनिर बसेको छ अरे।
तर उसको आमा होइन मेन,
गाह्रो त
तर यता सुन्नु न, के अरे तपाईँहरूको योभन्दा पहिला त्यस्तो केही थिएन यहाँनिर?
केही थिएन, केही थिएन।
केही थिएन त्यस्तो, केही थिएन त्यस्तो।
आउ जाऊ राम्रै अरे, खाइपिई कोही गर्ने अरे, दुश्मनी पनि केही छैनन् अरे, राम्रो अरे, जाने आउने। अनि अरू गाउँले पनि त्यसै गर्ने अरे।
उसको आमा सधैँ जाने आउने खाने बस्ने उसको आमा
तर
ए
सधैँ जाने अरे बेलुका बेलुका अरे।
माथि त्यो दिन चाहिँ किन गएको थिएछ?
माथि बेलुका सधैँ जाने आउने। उसको आमा पनि त्यो दिन गयो, हिजो जानुभएको थियो बेलुका। अनि भाइ मलाई चाहिँ पुऱ्याइदिए घरमा भनेर।
ए माथि चाहिँ किन गएको थिएछ?
डुल्न डुल्न जहिले
डुल्न यसो चिया सिया खानु बुढाबुढी मान्छे, अब उहाँ पनि उहाँको मेरो भाइको आमा पनि बुढी हुनुहुन्छ होइन, ए बुढाबुढी अब गफ मिल्छ नि त उनीहरूको, त्यो गफ गर्न जानुभयो त्यति नै अरे।
ए ए खाना चाहिँ कता खानुभयो? यतै खानुभयो कि माथि?
खाना उसको घरमै खाएको थियो, आएर खाएको।
ए आएरै खाना खाएको?
खाएको नि खाना,
मलाई डर लाग्यो पुर्याइदिएन भनेर।
ए
घरमा भातै पकाउँदैन
तेराको आमा खाएको नि खाना। फेरि
हो त,
ए
दाजुलाई लगेर बसाएर ऊ उसको आमा खाना खाँदै थियो, त्यतिखेर नै हिर्काएको।
दर्शकवृन्द, यो एकदमै दुःख लाग्दो घटना। आज हामी यो झापा जिल्लाको बाह्रदशी गाउँपालिकाबाट
हो त, यो अन्याय चाहिन्छ, अरू केही छैन।
हो नि। अनि अब आमा हेर्नु त मर्न आँटेको छ,
आमा उता बिमारी हुनुहुन्छ, दमको बिमारी।
अरू केही होइन, पैसाकै लेनदेन हो क्या, सबभन्दा ठुलो कुरा पैसाकै लेनदेन हो।
फेरि यो हाम्रो भाइ यति दयालु, कसैको दुःख हेर्नु सक्नु थियो,
हजुर हजुर।
काका पैसाकै लेनदेन, अरू केही पनि होइन यो।
कसैको दुःख हेर्नु हुँदैन थियो। क्या कुनै मान्छेले भाइ म विदेश जान्छु मलाई पैसा दियो भन्दा दिनुहुन्थ्यो भाइले, यस्तो सहयोगी हुनुहुन्थ्यो। तर कसैको दुःख हेर्नु हुँदैन। तर त्यो भाइले चाहिँ कसरी मारो होला भन्नु त, भन्नु त।
एकचोटि सर आउनु न यता, आमा पनि यहाँ आमा हुनुहुन्छ, मृतकको आमा हुनुहुन्छ,
मृतक आमा
उहाँको आमा पनि दमको बिमारी हुनुहुन्छ, दमको बिमारी हुनुहुन्छ उसको आमा पनि,
मृतकको आमा हुनुहुन्छ, आमासँग पनि बोल्नु न, केही हो कि बा मृतकको आमाले पनि यसो बुझ्नुहुन्छ,
होइन
भन्नु त।
एकचोटि गएर यसो बोल्नु न।
होइन, उहाँ यो दुःखद घडीमा हामी छोडिदिनु उहाँलाई, किन यो साह्रो सोध्नु होइन। जस
हुन्छ हस्, हुन त आमा बुढी आमा हुनुहुन्छ, अब रोइराख्नु भएको छ होइन।
ए भने आमाले सोद्धा हुन्थ्यो नि, आमालाई थाहा छ नि सबै कुरा, आमाले सबै
हजुर हजुर
अब मृतकको आमा पनि अब धेरै नै बुढी हुनु, अब आज हो कि भोलि हो त्यस्तो भइसक्नु भएको छ।
कुरा थाहा हुन्छ।
हजुर,
तर आमालाई चाहिँ, आमा र श्रीमतीलाई चाहिँ यो पैसा लेनदेनको बारेमा थाहा थिएन, काकाले दिनुभएको थियो। तर यो सबै थोक व्यवहार चाहिँ काकाले
व्यवहार चाहिँ काकाले गर्नुहुन्थ्यो।
व्यवहार कहाँ उहाँले
गर्नुहुन्थ्यो, श्रीमती सिधा थिए।
हजुर हजुर,
यिनीहरूलाई चाहिँ यिनीहरू बाठा रहेछन्, यिनीहरूलाई चाहिँ के भन्ने भयो, अब यतिको मान्छेलाई मारिदियो भने त उनीहरूको सबै कहानी सिद्धिन्छ, पैसा नि पाउँदैन भन्ने भयो। अरू केही होइन सर। अरू आमालाई पनि अहिलेसम्म चाहिँ न्याय चाहिँ भन्नु पर्यो, सरकारलाई चाहिँ भन्नु, उसको आमालाई पनि लगेर जेलमा चाहिँ राख्नु पर्यो भनेर हाम्रो चाहिँ अनुसन्धान गरिदिनु पर्यो।
ठिक छ, भयो भयो।
पटक पटक मान्छेलाई टाउको फुटाउने, काट्ने, मान्छे फुटाउने, काट्ने, पटक पटक 5-6 पल्ट भइसक्यो यस्तो घटना भएको यहाँनिर यो ठाउँमा यो घरको त केटाले गर्दा पनि।
जहिले उसको परार चाहिँ टाउकामै हो, जहिले परार उसको
तर त्यस्तो मान्छेलाई यहाँबाट उठो बासै कटाइदिनु पर्यो क्या।
उसको बाउ छैन?
कोही बाउ छैन, दाजुभाइ दुईजना, एकजना आमा छ,
बाउ छैन, आमा छोरा मात्रै दुईजना आमा।
अर्को दाजु चाहिँ
अर्को दाजु विदेशमा छ अरे।
फटा फटा हो कि क्या, गाँजा गोटी खान्थ्यो क्या त्यसले?
अलिकता दिमाग पनि ठिस भएको छ।
दाजुभाइ फटाइ हो,
ए दिमाग ठिस भएको।
त्यो गजा खाने, त्यो खाने, ड्रग्सहरू खाने क्या, त्यस्तो खालको छ।
उनीहरूको ग्याङ छ अरे सर,
ए अँ, त्यो गाँजा गोटी के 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 खाने त्यो मान्छे।
कतिजनाको ग्याङ छ अरे, नसा खानेहरूको ग्याङ छ अरे 5-6 जना।
ए कसो कसो भन्नुभयो?
त्यही मन राजवंशीको ग्याङ, यसो नसाहरू ड्रग्सहरू खाने ग्याङ छ अरे उनीहरूको।
अँ ए
त्यो ग्याङ पनि उयो गर्नु पऱ्यो, खोजी गर्नु पऱ्यो।
त्यो त्यस्तो त्यस्तो खालको मान्छे हो भनेपछि केही नबोलिकन उसले पछाडिबाट हाने क्या हो?
हजुर हजुर। पछाडिबाट आमा, उसको आमासँग हाम्रो मर्ने भाइ गङ्गालाल माझीले चाहिँ मन राजवंशीको आमासँग कुराकानी गर्दै थियो अरे।
हजुर, आमालाई राति पुऱ्याउन आयो।
पुरानो आउँदाखेरि उनीहरू दुईजनाको कुराकानी गर्दा गर्दै मेरो आमासँग त बोल्छस्, म फेरि आमा छोराको झगडा थियो अरे त्योभन्दा एक दुई दिन अगाडिदेखि, अनि मेरो आमासँग त चाहिँ मिल्ने, म चाहिँ दुश्मन भनेर पछाडिबाट त्यही रिसले हान्दैछ टाउको रडले।
अँ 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 ए खासै ठुलो यो रेसिपी त होइन रहेछ नि त होइन?
हजुर, केही रिसिपी छैन अरे सर, केही रिसिपी छैन, उनीहरूको मिलाप पनि छ अरे।
अँ
फेरि भाइले गङ्गालाल माझीले उसको दाजु विदेश जाँदा पनि पैसा पनि दिएर चलाएको छ अरे, कति हजार कति पैसा। अनि मैले त्यो सोद्धाखेरि उसको आमालाई पैसा कति गङ्गालालले दिएको छ छैन, एक रुपियाँ दिएको छैन भन्छ।
अँ
नदिकन दिएको होला क्या, बोलाएर लगेको सर, उसलाई अब पैसा माग्यो होला कहीँ उसले, अब मलाई पैसा दे भन्नु होला, अनि उसले फकाएर लगेर त्यहाँ छोरासँग, छोरा र आमा छोराको नि सर यहाँनिर पुरै मजा पुरै मिलिमिलाप छ।
अँ अँ
मलाई चाहिँ जहाँसम्म लाग्यो सर।
यस्तो होला नि त, अब आमा छोराको मिलिमिलाप भन्नुभन्दा पनि अब रातिको समयमा अब आमा चाहिँले अब साथी दिए भनेर यहाँसम्म जस अब गङ्गालाल माझीले पुऱ्याइदियो होइन त, जुन मन राजवंशीको आमालाई।
हो त्यस्तै हो। हजुर हजुर हजुर, मन राजवंशी
त्यसपछि अब अलिकति कुरा मात्रै भएछ होइन, त्यसपछि फ्याँगै हानिहालेछ है।
त्यति मात्रै त्यहीँ हाल्यो।
पछाडिबाट जसो काका चाहिँ
उसको हान्ने बानी नै छ अरे,
ए हान्ने बानी
हान्ने, पछाडि मात्रै हान्ने
बानी नै छ।
हान्ने बानी कतिजनालाई हानिसक्यो, कतिजनाको हानिसक्यो नि,
पाँचजना यहाँ यही छिमेकीमा पाँचजनालाई हानिसक्यो त अरे।
किन उसको दिमाग ठिक छैन कि हो?
सबै ठिक
दिमाग ठिक हुन्छ। अनि आजकलको केटाहरू के डरको डर।
दिमाग सबै ठिक छ नि सर, त्यही हो।
जलाइदिएको पछि पैसा लुटाउँछु।
मलाई चाहिँ यहाँ पैसा पनि पाउने छ क्या सर, अरू केही पनि होइन।
ए अँ
उहाँहरूसँग चाहिँ जे होस् काकाले पैसा पाउनु हुँदो रहेछ, त्यही पैसाको पनि लेनदेन होला। अनि अब यसरी हुँदैन उसरी हुँदैन, यसलाई माऱ्यो भने त पैसाको पनि लेनदेन, बुढी सिधा छ केही जान्दैन भनेर चाहिँ त्यसैले त्यस्तै कारणले गर्दा यहाँनिर ल्याएर उनीहरूले चाहिँ हानेको हो सर।
अँ अँ
मलाई चाहिँ जहाँसम्म यही नै हो सर, आमा छोराको षड्यन्त्र हो यहाँनिर।
त्यस तपाईँहरूलाई आशंका आमाको पनि संलग्नता छ कि भन्ने?
हजुर छ सर, छ। आमा अहिले फ्री भएर घुमेर हिँड्दैछ,
यहाँ सुन्नु न, लु मेरै छोराले कुनै नराम्रो काम गर्यो भने म त मेरो छोरालाई शासन गर्न सक्छु नि, होइन छोरा त्यसरी कुट्नु हुँदैन, मार्नु हुँदैन, गाउँको मान्छे हो, मेरो भाइले मद्दत गरेको छ भनेर उसले सम्झाउनु पाउँथ्यो नि आमाले, हो कि भन्दा?
हजुर हजुर हजुर। अँ
त्यो भान्सामा भात खाँदा सबै त्यसले रड समात्न सक्दैन थियो, लु भन्नु त सक्थ्यो नि। त्यो आमा छोरा मिलेको थियो भने त कुटो मारो ठाउँ कि ठाउँ।
मिलेको हो सर, षड्यन्त्र हो पुरै।
निकै साह्रै हानेको थियो है।
साह्रै गिदी निस्केको छ, गिदी निस्केको छ सबै टाउको फुटेको।
अनि सुरुचोटि हान्दा त ल अरे अलिक बिस्तारै हानु अरे, दोस्रोचोटि हान्दा ती आमाले के हेरेर बसेकी थिए त होइन त? दोस्रोचोटि हान्नु, तेस्रोचोटि हान्नु, 4-5 चोटि हानेको छ भने गिदी निस्किन्छ एकचोटिमा हान्दाखेरि सर, निस्किँदैन नि त। अनि यो आमाले चाहिँ पक्रेर राखी होला, अनि छोराले हानु होला क्या सर, अरू केही होइन। हामीहरूको चाहिँ अनुसन्धान यही नै छ सर, उसको आमालाई पनि चाहिँ लानुपर्ने, यहाँनिर राख्न पाइँदैन सर, यहाँबाट उजाडा गर्नुपर्ने उसको।
फेरि हिम्मत बढ्छ यिनीहरूको चाहिँ हिम्मत बढ्छ।
तर त्यसलाई हामी केही चाहँदैनौँ, त्यसलाई फाँसीको सजाय चाहिन्छ, त्यसलाई फाँसी होस्।
होइन, त्यो त अब कानुनी कुराको भइहाल्छ, कानुनले अब जति सजाय दिइहाल्छ होइन।
उसको छोराछोरी बिजोगमा भयो, त्यसको पनि आमा बाबा त्यो बिजोग होस्, त्यसलाई फाँसीको सजाय चाहिन्छ। हामी यति मात्रै चाहन्छौँ।
हुन्छ, अब हामी घटनाको त्यो घरमा तोडफोड नगर्नु है फेरि।
यहाँ हेर्नु त, यहाँ
छोड्दे छोड्दे, नजाऊ, छोड्दे आला। उहाँ माप्रति नजाऊ, कानुनले उहाँ मामा आफ्नै तान्दे, चुप लाएर रबाले
अनि।
त्यो केटाको आमा कि उता कता लुकिरहेछ अरे, ओम शान्तिकोमा अरे।
रबाले नजा।
होइन, हामी अब भन्ने जुन हाम्रो छ त्यो गरिहाल्यौँ होइन।
असल यो समाज खराब क्या यो।
दर्शकवृन्द, तपाईँहरूलाई अहिले यतिखेर हामी प्रत्यक्ष घटनास्थलमा आएर आएको छौँ र हामीले यहाँ घटनाको विस्तृत यथार्थ जानकारी के भएको हो भनेर हामीले यहाँ देखाइरहेका छौँ र हामीले तपाईँहरूले अहिले यहाँनिर देखाउँदै गर्दाखेरि तपाईँ हेर्दै हुनुहुन्छ र यहाँ यतिको सिङ्गो टोल, सिङ्गोवासी र यहाँ सिङ्गो गाउँ नै उत्रेको छ र सिङ्गो गाउँहरू यत्रो त्रासमा पनि हुनुहुन्छ।
छिमेकीहरूलाई पनि सोध्नु तपाईँहरूले।
घरसम्म पुर्याइदिनु भनेर घरसम्म ल्याउँदाखेरि आज यो यति ठुलो घटना हुनु पुगेको छ र यतिखेर तपाईँ देख्दै हुनुहुन्छ यहाँ पछाडिको भागमा यस्तो घटना घटेको थियो र यसरी यो सिङ्गो गाउँ यत्रो त्रासमा भएको छ
अलिक सबै गणाइगुण भएको
र यो लाइनबद्ध रूपले तपाईँ देख्नुहुन्छ।
कति बजीतिर भएको थियो दाजु?
त्यही 8:30 8:45 बजीतिर।
8:45 बजीतिर है। तपाईँको चाहिँ के पर्ने?
मेरो सालो हो, आफ्नै भन्नाले उहाँको आमा मेरो देशी आमा सासु हो।
तपाईँको आफ्नै साल हो? हजुर, यतापट्टि फर्किनुहोस् न ल। हजुर हजुर हजुर। अनि जस्तो हजुर, यहाँ यो घटना थाहा पाएपछि आउनुभएको तपाईँ चाहिँ बिहान 7 बजे।
मेरो घर चाहिँ भद्रपुर 4 हो। म बिहान 7 बजे थाहा पाएको।
अनि जस्तो यहाँनिर चाहिँ तपाईँले आउँदाखेरि चाहिँ के के कुरा थाहा पाउनुभयो, कसरी भएछ?
यहाँ आउँदाखेरि त्यही यहाँको त्यो मार्नेको आमा चाहिँ गएको थियो अरे। उहाँ मेरो सासु आमासँग गफ गर्नु होइन, गफ गर्नु गएपछि उहाँ खाना पाकिसकेको थियो।
हजुर हजुर
अनि उहाँ मेरो सालोको बुढीले भन्नुभयो खाना खाएर मात्रै जानु है, अहिले खाना पाकिसक्यो भनेर।
हजुर
होइन, आमैलाई पुर्याएर आउँछु म होइन।
हजुर
अब 7:45 8:45 बजेतिर मतलब मान्छेहरू सुतेकै थिएन।
हजुर
त्यो दिन चाहिँ आउनै सकेन, अरू दिन चाहिँ आउँथ्यो अरे त्यो बुढी आमै। त्यो दिन चाहिँ अब पुर्याइदिनु आउनु भनेर भन्नुभयो होइन। अनि त्यो मेरो सालोले चाहिँ त्यो आमैलाई चाहिँ पुर्याएर आउनुभएको,
हजुर पुर्याउन आउनुभएको, पुर्याउन हजुर हजुर हजुर
पुर्याउन आउनुभएको थियो। अनि यहाँ मुढा दिनुभएको थियो बस्नु है, यहाँ मुढा बस्नु दिनुभएको थियो। मैले बुझेअनुसार यहाँ मुढा दिनुभएको थियो।
हजुर हजुर
अनि खैनी बनाउँदै हुनुहुन्थ्यो, आमैसँग गफ गर्नु हुँदै थियो कि के गर्नु हुँदै थियो, एक्कासी पछाडिबाट रडले हिर्कायो अरे भनेर बुझेको मैले चाहिँ उहाँको आफ्नो के अरे मेरो उयोसँग सालोको बुढीसँग मैले बुझ्दाखेरि।
त्यसो भने है।
हजुर,
दर्शकवृन्द, एकदमै दुःख लाग्दो घटना यो झापा जिल्लाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 5 यो फुलबारी भन्ने ठाउँबाट चाहिँ तपाईँहरूमा साबर गरिरहेका छौँ र यो ठाउँमा योभन्दा पहिला पनि एकदमै दुःख लाग्दो घटना घटेको थियो, जहाँ चाहिँ 5-6 महिनापछि चाहिँ कङ्काल भेटिएको घटनाहरू पनि यही ठाउँबाट सार्वजनिक भएको थियो। त्यसो नगरिदिनु होला, के भइरहेछ। र अहिले चाहिँ हामी जुन मार्ने व्यक्तिको घरमा आएर हेर्दाखेरि स्थलगत रिपोर्ट तपाईँहरूमा पस्किरहँदाखेरि चाहिँ यहाँको दृश्य तपाईँहरूले देख्यो।
यहाँ प्रशासनले आएर यो कोदालोले खुन सोरेर फाल्नु लगाएको हो, नभए यो बिहानसम्म खुन थियो।
हजुर, होइन, उहाँहरूले अब सबै प्रमाणहरू भेटिसक्नुभयो। जुन हत्या गर्ने व्यक्तिलाई पनि पक्राउ गरिसक्नु भएछ, बेलुका नै जुन गङ्गेराज माझीको दाजुले पक्रिनु भएछ होइन।
हजुर हजुर
जस उहाँलाई धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु। तर अब आफ्नो भाइलाई त्यसरी मार्ने मान्छेलाई त बाँकी राख्दैन थियो होला, तर पनि उहाँ निकै अब जस बुद्धिजीवी लाग्यो मलाई होइन। एउटाले घटना घटाउँदैमा अरूले पनि घटना त घटाउने होइन नि त होइन।
हजुर
तर यसरी चाहिँ आएर चाहिँ यहाँनिर उहाँको दाइले चाहिँ पक्रिरहँदाखेरि अरू जो कोही पनि रिस त उठ्थ्यो होला, तर उहाँले चाहिँ एकदम कन्ट्रोल गरेर त्यो हत्यारालाई समाएर प्रहरीलाई जिम्मा लगायो होइन त।
रिस त उठिहाल्छ। हजुर हजुर
सबैभन्दा ठुलो कुरा चाहिँ यो मान्न सकिन्छ क्या, हो कि भन्नुहोस् त। नत्र अरूले आफ्नो दाजुभाइ मारेको चाहिँ मान्छे त्यहीँ पक्रिरहेको छ भने कसले बाँकी राख्छ? राख्दैन नि होइन।
राख्दैन।
जो पनि रिसाउँछ होइन, जसको नि रिस उठ्छ त्यो सहन सक्दैन मान्छे है त्यतिखेर। तर जस उहाँमा यति सहनशीलता चाहिँ रहेछ भन्ने बुझियो होइन त। बाँकी कुरा हामी यहाँका स्थानीयवासीसँग पनि कुराकानी गरेका छौँ र यो घटनाको विषयमा सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ राख्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय सक्दो सेयर गरिदिनु होला।